प्रार्थना गर्दै गर्दाको कुराहरू हामी धेरै प्रकारले प्रार्थना गर्छौँ। आज म स्पिरिट लिड प्रेयरको बारेमा दुई शब्दमा भन्न चाहन्छु। परमेश्वरले यो संसारलाई सुरक्षा गर्नको लागि प्रभुले हामीलाई चुन्नुभएको छ। परमेश्वरले अदनको बगैँचालाई, सुन्दर अदनको बगैँचालाई सुरक्षा गर्नको निम्ति, गोडगाड गर्नको लागि मानिस बनाउनु भयो आफ्नै स्वरूपमा, आफ्नै श्वास फुकिदिनु भयो, आफ्नै आत्मा हालिदिनु भयो। अनि सुन्दर संसार परमेश्वरले यस्तै गरी बनाउनु भयो। यो सुन्दर संसारलाई पनि परमेश्वरले अझै सुन्दर बनाउन चाहना गर्नुहुन्छ, तर डिस्ट्रोय भइराखेको छ, भत्किराखेको छ, परिवार भत्किराखेको छ। म पोखरामा गएर मैले बोल्दै थिएँ, त्यो जाँदै गर्दा अचानक परमेश्वरले मलाई यस्तो स्पिरिटको बारेमा बताउनु भयो, मरिन स्पिरिटको बारेमा, जसले प्राय जस्तो मरिन स्पिरिटले चाहिँ व्यभिचारको, इमोरालिटीको यस्तो स्पिरिटहरू मानिसहरूको जीवनमा फ्लो गरिराखेको, आत्माले अगुवाई गरेर त्यसरी मैले त्यहाँनिर बताइराखेको थिएँ। त यस्तो प्रकारले मानिसहरू मण्डलीमा परिवारहरू दुष्टले भत्काइराखेको छ। तर गुड न्युज, परमेश्वरले चाहिँ यो संसार, हाम्रो परिवार र मण्डलीलाई, संसारलाई परमेश्वरले बनाउन खोजिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि काठमाडौँ प्रेयर टिम जन्मेको छ। हालेलुया, प्रभुलाई महिमा होस्।
हालेलुया।
अस्ति हामी आउँदै गर्दा उनीहरूले त्यो एउटा ठाउँ मैले बिर्सेँ, मैले पर पनि सेयर गरिरहेको थिएँ, पोखरामा पनि भन्दै थिएँ। आउँदै गर्दाखेरि हाम्रो साथीहरू अगाडि म पछाडिको सिटमा बस्दै गर्दाखेरि केही समय म स्पिरिट कनेक्सनमा आएँ। म परमेश्वरसँग अलिकति कनेक्टेड भएँ। कनेक्टेड हुँदाखेरि नै तपाईँलाई अनुभव छ, प्रार्थना गर्नेहरूलाई हाम्रो भित्री आँखा खोलिन्छ। स्वाट्टै मेरो आँखा खोलियो। खोलिँदै गर्दाखेरि त्यहाँदेखि यस्तो एउटा दृश्य देखेँ, आधी घर, त्यो एरियाको कुरा गर्दैछु, आधी घर ढुङ्गाले बनिएको घर, अनि आधी घर चाहिँ माथि चाहिँ के भन्छ काठ काटेर बनाएको घर, पुरानो पुरानो। अनि माथिको कलर पनि मैले देखेर त्यो कलर स्काई ब्लू कलरको, आकाशे रङको कलरको थियो। अनि एउटा जवान केटीलाई चाहिँ दुईजना जवान केटाहरू, बडे बडे यस्तो मस्तान केटाहरूले छेकाएर मारेर यताबाट यताबाट गरे त्यो ठुलो ठुलो दाउराले जहाँ पाए त्यहाँ कुटिराखेको थियो, जहाँ पाए त्यहाँ कुटिराखेको थियो, हिर्काइराखेको थियो, रगत पच्चे भइराखेको थियो। केटी लडीबडी गरेर हात जोडिराखेको देखिरहेको थिएँ, मलाई आवाज चाहिँ सुनिरहेको थिएँ। मैले जस्ट साउन्ड बेकरको टिभी हेरेको जस्तै प्रकारले मेरो स्वाटै त्यो खोलियो। अनि त्यस पछाडि प्रार्थना गर्दा त्यो हेर्नु बित्तिकै मेरो एक प्रकार मुटु काम्यो, म एक प्रकारले डर लाग्यो, यो के एकैचोटि पवित्र आत्माले खुलाउनु भयो, मलाई देखाउनु भयो। त्यस पछाडि मेरो प्रश्न भयो, होली स्पिरिट यो के हो मलाई देखाउनु भएको भन्दै गर्दा तँलाई थाहा छ यो केटीलाई मार्ने यो दुईजना केटाहरू अरू कोही होइन, यसैको दाजुहरू हो। अनि त्यस पछाडि म अझै गहिरो गएँ होली स्पिरिटसँग, यसको रहस्य कुराहरू भित्र बताउनुहोस् मैले भन्दै जाँदाखेरि चाहिँ यो यस्तो प्रकारको एउटा व्यक्तिसँगको अफेयर भयो। अफेयर भइसकेपछि त्यो केटाको के भन्छ, त्यो केटी के भन्छ नानी हुनेवाला भयो, कन्सिप्ट भयो। अनि त्यस पछाडिसम्म पनि परिवारमा आमा बुवाहरूले यो केटालाई मन नपराएको कारणले गर्दाखेरि त्यो केटाको बेबी चाहिँ पेटमा आएको कारणले गर्दाखेरि चाहिँ, सन्तान पेटमा आएको कारणले गर्दा एग्रेसिभ भएर यिनीहरूले मारिराखेको छ भनेर। तर परमेश्वरले त्यही प्रकाश कुराहरू खोलिराख्नु भएको छ, शैतानले मेरो मानिसहरूलाई यसरी मारिराखेको छ। अनि अद्भुत कुरा चाहिँ घरभित्रको दृश्य पवित्र आत्माले देखाउनु भयो, आमा बुवाले सुनिराख्नु भएको छ। म त्यति बेला मेरो आँखाबाट आँसु बगिराखेको थियो। मैले प्रार्थना गरेँ, प्रभु तपाईँले किन यो देखाउनु भयो, घटना घटेको तँलाई थाहा छ अहिलेसम्म पनि यसको स्पिरिट यही जग्गाहरूमा छ, केटीको स्पिरिट। त्यहाँदेखि मैले प्रार्थना गरेँ, अन्तर्विन्ती गरेँ। मैले आत्मालाई सुसमाचार सुनाउनु त मैले त जानेको छुइनँ, तर एउटै कुरो हाम्रो आत्माले पनि परमात्मा मिलन अर्थात् अनन्तको बाटो पाउनु चाहिँ ख्रीष्ट येशू मात्र छ। ममाथि विश्वास गर्नेहरू उनीहरूले अनन्त जीवन पाउनेछ भनेको छ। म जान्दिनँ, तर त्यो स्पिरिटको लागि प्रार्थना गरेँ। तर हाम्रो परिवारहरूको एकचोटि पनि सम्झना आयो मनभित्र, मण्डली परिवारहरू हामी कसरी अगाडि भइराखेका छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो प्रार्थनाहरू, किनभने संसारलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ, हामीलाई सुरक्षित राख्नुभयो, हामीलाई बचाउनुभयो, अनि बचाउने पक्षमा हामी अगाडि बढिरहेका छौँ because of Jesus Christ. किनभने परमेश्वरको प्रेमको कारणले गर्दाखेरि हो। अवश्य बाँकी रहेको संसार छ, मानिसहरू उसलाई बचाउनको निम्ति, सुरक्षितको निम्ति नै मण्डली प्रभुले राख्नु भएको छ।
परमेश्वरलाई थाहा छ स्पिरिचुअल वर्ल्डमा के भइराखेको छ। अनि त्यति बेला मण्डलीले हामी थाहा पाउने रहेछौँ जब स्पिरिट कनेक्टेड हामी हुन्छौँ। त्यति बेला मैले थाहा पाउने रहेछु जब स्पिरिट कनेक्टेड म हुन्छु, आत्मामा म जोडिन्छु, परमेश्वरको आत्मासँग म जोडिन्छु, तब परमेश्वरले आत्मिक संसारमा के भइराखेको छ भन्ने कुराहरू वान बाई वान परमेश्वरले खोल्नुहुन्छ। अनि प्रार्थनाको विषयहरू यसरी मैले के भन्छ यो खराब भन्नु खोजेको होइन, प्रार्थनाको विषयहरूमा वान बाई वान बनाउँछौँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यो पनि ओके, यो चाहिन्छ यो प्रार्थनाको विषयहरूमा। अब यो दिनहरूमा परमेश्वरले स्पिरिट लिड प्रेयर वरियरहरूलाई परमेश्वरले खोज्नु भएको छ।
Mm.
हामी बस्छौँ, घुँडा टेक्छौँ, पवित्र आत्मा परमेश्वर म तपाईँसँग जोडिँदैछु, परमेश्वर संसारमा के हुँदैछ, कहाँ के हुँदैछ, जब आत्मामा भएर तपाईँ हामी बसिसकेपछि प्रार्थनाको विषयहरू उहाँले नै हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई देखाउनुहुन्छ, उहाँले हामीलाई बताउन सुरु गर्नुहुन्छ। हालेलुया।
Yes.
म यहाँ आएर के बोलौँ भनेर सोचिराखेको थिएँ, स्पिरिटले यो कुराहरू मलाई अगुवाई गर्नुभयो। अबको दिनहरूमा हामी मण्डली प्रार्थनाको भवनमा अर्थात् जहीँ पनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ हामीले सोध्नै पर्ने हुन्छ, पवित्र आत्मा परमेश्वर तपाईँले मलाई प्रार्थनाको विषय भन्नुहोस्। मैले बनाएको त सायद मेरो दिमागले, मेरो आँखाले जहाँसम्म देख्छु त्यो कुरोहरूको बनाउँछु, it's okay, त्यो पनि हामी गर्छौँ। तर यस आत्मामा परमेश्वर कहाँ के हुँदैछ, कुनको लागि अन्तर्विन्ती गर्नुपर्ने, किनभने परमेश्वरले यो पृथ्वीमा अन्तर्विन्तीकर्ताहरूको अन्तर्विन्तीमा परमेश्वरले आफ्नो शक्तिशाली काम यहाँ गर्नुहुन्छ। एउटा कुरो एक्जाम्पलको लागि तपाईँलाई म के दिउँ भन्दाखेरि, हिजो अस्ति हामीले सिलगढीमा हाम्रो ट्रेनिङ सेन्टर अलिक सानो भयो, ल्यान्ड सानो भयो, त्यो कारणले बस्तीमा त्यहाँदेखि 1.5 घन्टाको बाटो हाम्रो गुरुबा हामी गयौँ, हामी लेआउट र प्रेयरहरू गरेर आयौँ। त्यहाँनिर गयौँ, त्यहाँनिर हामीले सानो जमिन मेरो भागको मेरो पैतृक सम्पत्ति प्रभुले यो अनुग्रह गर्नुभयो, मेरो पैतृक सम्पत्ति जमिन सानो छ त्यहाँनिर। अनि हामीले कमसेकम 100 जना स्टुडेन्टहरू एकोमोडेट गर्नको लागि हामीले एउटा त्यहाँनिर बनाऊ भनेर हामीले प्रार्थना गरौँ। धेरै समय पछाडि बाई फेथ हामीले आँट गऱ्यौँ। मेरो श्रीमती अझै विश्वासमा खडा हुनुहुन्छ, म आदर गर्छु। उनले भन्यो सानो दिन होइन दादा, त्यहाँ चाहिँ एटलिस्ट 100 आँट्नुपर्छ र अफिसहरू सबै सेटअप हुनुपर्छ। अनि त्यो कारणले गर्दा हामीले 40 बाई 84 हामीले सबै त्यहाँनिर जेसिबी लगाएर हामीले त्यो तयार गऱ्यौँ। बाई फेथ त्यो स्पिरिट कनेक्सनमा त्यो गरिराखेका छौँ। हामी टु विलरमा यसो आउँदै गर्दाखेरि यहाँनिर हेटौडामा सेवकाई भइराखेको थियो, म आउन पाइनँ। तर हेटौडामा आउँदै गर्दा प्रोफेटले चाहिँ मेरो नाम काटेर प्रोफेसी त्यहाँ गर्न थाल्नुभयो। अनि अचानक फोन आयो, इन्टरनेसनल कल, बाहिरको कल, नेपालको कल आयो। रोकेर हेलमेट खोलेर मैले त्यो कुरा सुन्दै गर्दाखेरि प्रोफेट तापिवा बोल्दै हुनुहुन्थ्यो। Are you pastor Pramod भनेर मलाई सोध्यो क्या। म पास्टर प्रमोद बोल्दैछु भनेर भन्नुभयो। अनि नोभेम्बर महिनामा तपाईँले के यस्तो कुरा चाहिँ स्पेसल के भयो भन्दाखेरि नोभेम्बरमा हामीले सुरु गरेको, हामीले ट्रेनिङ सेन्टर सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ उनले त्यहाँनिर भन्नु, मैले 3वटा पालहरू त्यहाँ देख्दैछु भन्नुभयो। तिनवटा पालमा 25मा हामीले सुरु गरेको नम्बर 1 कुरो वर्ड एन्ड इन्टरसेसर, दोस्रो हामीले सुरु गरिसकेका प्रोफेटिक वर्सिप, तेस्रो हिलिङ एन्ड डेलिभरेन्स प्रेयर। यो तिनवटा कुरोलाई हामी लगातार गरिराखेको कुरो, यो कुरो उहाँले तिनवटा पालको रूपमा परमेश्वरले त्यहाँनिर देख्नुभयो। परमेश्वरलाई महिमा होस्। स्पिरिट कनेक्टेड भएको कुराहरूलाई परमप्रभुले आत्मिक संसारभित्र हुन लागेको घटनाहरूलाई आत्माले नै तपाईँ र मलाई देखाउनुहुन्छ, बताउनुहुन्छ। पहिलो कोरिन्थी 2:10 पदमा के लेखेको छ भन्दाखेरि नि, आत्माले परमेश्वरभित्रको गहिरो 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 कुराहरू पवित्र आत्माले तिमीहरूलाई सिकाउनेछन् भनेको छ। यूहन्ना 14 अध्यायमा आएर तपाईँले त्यहाँनिर पढ्नुहुन्छ भने पवित्र आत्मा तिमीहरूको शिक्षक हुन् अनि पवित्र आत्मा नै तिमीहरूको एडभाइजर पनि हो। सल्लाहकार र शिक्षक is Holi spirit. पवित्र आत्मा परमेश्वरको आत्मा, पवित्र आत्मा येशूको आत्मा, पवित्र आत्मा पिताको आत्मा। जो आत्मा कनेक्टेड, जब पनि आत्मासँगको जब कनेक्सनमा कनेक्टेड भित्र हामी छिरेर जान्छौँ भनेदेखि चाहिँ आत्माले नै देखिराखेको कुरा र भइराखेको कुराहरू चाहिँ परमेश्वरले हामीलाई अग्रसर गर्नुहुन्छ।
जब स्पिरिट कनेक्सन ममा, पवित्र आत्माको कनेक्सन ममा छ, मसँग यो भाइसँग कनेक्सन हुन्छ, एका दोस्रामा एक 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 आत्माको कनेक्सन हुँदै जाँदाखेरि नि सबैजना एकसाथ भएर चाहिँ स्पिरिट कनेक्सनमा प्रार्थना गर्न थाल्दाखेरि चाहिँ त्यो शक्तिशाली anointing, that is corporate anointing, सामूहिक अभिषेक बनेर जान्छ त्यहाँ।
Yes. Amen.
हालेलुया। त्यसै कारणले हामी सबै मण्डलीका अगुवाहरू यहाँ छौँ। सबै मण्डलीका अगुवाहरूलाई परमेश्वरले जिम्मेवारी दिनुभएको बोस हुनुको लागि होइन, कोच हुनको लागि हो। I am not a coach, sorry, I am not a boss. म एउटा कोच हुँ। हामी सबैजना कोच सिकाउनेहरू हौँ। कोचले जहिले पनि ग्राउन्डमा खेलाडीले जति पसिना बगाउँछ, कोचले पनि सिकाउँदै गर्दा त्यति नै पसिना बगाउँछ। खेलाडी स्लिम हुन्छ, बोस चाहिँ यत्रो भुँडी लिएर माथि बस्दैन, बोस पनि स्लिम हुन्छ, किनभने उसले पनि एक्सर्साइज खेलेको हुन्छ। गेम जित्ने चाहिँ टिमले हो, बोसले टिम जित्यो भनेर सायद हामीले सुन्दैन होला, तर टिमले जित्यो भने चाहिँ बोसको नाम चाहिँ आउँछ, तर परमेश्वर सरी कोचको नाम आउँछ। तर संसारमा तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ यो संसार सुधार्नको लागि नै हो। परमेश्वरले यहाँलाई प्रशस्त गरी आशीर्वाद दिएको हुन्। अनि म यहाँबाट लामो बोल्न चाहदिनँ, लामो बोल्यो भनेदेखि चाहिँ गाह्रो छ, यहाँ तपाईँहरू बसिराख्नु भएको छ। तर एउटा कुरो चाहिँ एकजना कसैको यी हातहरू बेला बेला यो यहाँदेखि यताको हातहरू बेला बेला केले साङ्लाले बाँधेको जस्तै प्रकारको बेला बेला कक्रिँदो रहेछ। अनि खुट्टाहरू बेला बेला हिँड्दै गर्दा त खुट्टाहरू हिँड्दै जाँदा जाँदै खुट्टाहरू लक भएको जस्तो तपाईँ कति समयदेखि महसुस गरिराख्नु भएको छ। परमेश्वरले चाहिँ आजको यस घडी यो अवस्थामा हुने तपाईँहरू हुनुहुन्छ भने परमेश्वरले निको गर्नुभएको छ। चेक it, यो चाहिँ चेक गर्न सक्नुहुन्छ, किनभने त्यहाँ बस्दा बस्दा पवित्र आत्माले मलाई त्यो भन्नुभयो। साङ्लाले बाँधेको जस्तै प्रकारको बेला बेला यो हातहरू हुन्छ। अनि बेला बेला हिँड्दै गर्दा तपाईँ सामने नर्मल्ली हिँड्दै गरेको हुन्छ, तर खुट्टा बेला बेला त्यहीँबाट नसरेको जस्तो हुन्छ, बेला बेला मुभ हुँदैन। तर चेक गर्नुहोस्, पवित्र आत्मा तपाईँलाई निको गर्नको लागि अघिबाट आइसक्नु भएको छ। प्रार्थना गरौँ। बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सुन्दर समय तपाईँले दिनुभयो। यो एउटा प्रभु एउटा पावर हाउसभित्र तपाईँले हामीलाई छिराउनु भएको छ। यहाँबाट।